सबैजनामा नमस्कार। आज सिक्छौँ हामी नेपालमा 8000 भन्दा अग्ला हिमालहरू, पहाडहरू 8वटा छन्। ठुलोदेखि सानोको क्रम कस्तो छ अब हेर्दै जाउँ। सूत्र छ सकल म सो the म अ, यो चाहिँ हाम्रो फर्मुला भयो। अब कसरी छ, सदेखि सगरमाथा, सगरमाथा, कदेखि कञ्चनजङ्घा, कञ्चनजङ्घा, अब सकल ल बद्ने लोहोत्से, लोहोत्से, लोहोत्से। म भनेको मनास्लु, मनास्लु। चो भनेको चोयु, चोयु। ध भनेको धौलागिरी, धौलागिरी। अर्को हाम्रो छ म भनेको मकालु, म भनेको मकालु, मकालु। अर्को छ अ भनेको आठौँ भनेको अन्नपूर्ण, अन्नपूर्ण। यो चाहिँ हाम्रो नाम भयो। अब यो कुन जिल्लामा पर्छ हेर्दै जाउँ। सगरमाथा भनेको सोलुखुम्बु, कहाँ पर्छ? सोलुखुम्बु, सोलुखुम्बु। कञ्चनजङ्घा कहाँ पर्छ? ताप्लेजुङ, ताप्लेजुङ। अब यो लोहोत्से कहाँ पर्छ? फेरि सोलुखुम्बुमा पर्छ, सोलुखुम्बु। त्यस्तै चाहिँ हाम्रो मनास्लु कहाँ पर्छ? सङ्खुवा सभा, सङ्खुवा सभा, सङ्खुवा सभा। अब यो चुयु भनेको फेरि सोलुखुम्बुमा पर्छ, सोलुखुम्बु। अब धौलागिरी म्याग्दी, म्याग्दी र मुस्ताङमा पर्छ, मुस्ताङमा पर्छ भने यो मकालु भनेको गोर्खामा पर्छ, गोर्खामा पर्छ भने यो अन्नपूर्ण भनेको हाम्रो कास्कीमा पर्छ, अन्नपूर्ण भनेको कास्की पोखरामा पर्छ, कास्कीमा पर्छ। यो हाम्रो जिल्ला भयो र यो हाम्रो 8000 भन्दा माथिको नेपालमा भएको 8वटा हिमालहरूको नाम भयो र यो सब 8वटा हिमालको चाहिँ जिल्ला भयो, कुन जिल्लामा छ भनेर सबै चाहिँ अब सबैको छुट्टा छुट्टै जिल्ला छ, तर यो धौलागिरी दुवै जिल्लामा पर्छ, म्याग्दी र मुस्ताङ। अब यस सम्बन्धी विशेष अब जानकारीहरू अर्को भिडियोमा लिएर आउँदैछु। हस्त, धन्यवाद।